भनेको आचरण पनि रहेछ, लोकतन्त्र भनेको एउटा सोच पनि रहेछ र खालि लोकतन्त्रको एउटा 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 कभर भनौँ न ओढेर, एउटा फसाद ओढेर हामी लोकतान्त्रिक हौँ भनेर नहुने रहेछ। लोकतान्त्रिक सोच भएको पुरुष नायकीहरू धेरै कम हुनुहुन्छ, उहाँहरू धेरै नेता भनौँ नायकी भनौँ उहाँहरूलाई होइन, तर धेरै कम छ। सोचमा असाध्यै सङ्कुचित सोच भएको पुरुषहरूले लिड गरेको यो राजनीतिक पार्टीहरू भएको भएर लोकतन्त्र फस्टाउन नपाएको अवस्था। जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूको बुझाइमा मैले अहिले भने जस्तै महिलाहरू सेकेन्डरी नागरिक होइन, उहाँहरू प्राइमरी नागरिक, प्राथमिक नागरिक नै होइन, त्यो प्राथमिक तहको नागरिक नै जस्तो गरेर नहेरेको अवस्था त्यो एउटा छ। समीकरण नै एकदम म्यास्कुलिन, या सोच पनि म्यास्कुलिन, थ्योरिज पनि म्यास्कुलिन, यो सबै कुराले गरेर कस्तो भने यो पद्धति नै यो पितृसत्ताले टिकाएको र 51% पपुलेसनको बारे उनीहरूको सोच, उनीहरू कसरी अपरेट गर्छन् भन्ने खालको कुराहरू चाहिँ त्यो फ्याक्टर इन नै नगरेको जस्तो खालको कुरा। अलिकति बुद्धिमान महिला, अलिकति यो राइटलाई राइट रङलाई रङ भन्ने महिलाहरू, आवाज उठाउने महिलाहरू छन् भने त्यो महिलाहरूलाई चाहिँ कुना एकदम घच्याडेर त्यो कर्नरमै पठाएर अनि त्यसपछि निकाल्ने नै एउटा अवस्था बनाउने भन्ने जस्तो खालको होइन, त्यस्तो खालको माहौलहरू बनिरहेको छ। हार्ने ठाउँहरूमा महिलालाई पठाउने, अब भनौँ न अहिले ओली र बालेनको विरुद्ध नेपाली काङ्ग्रेसबाट महिला हुनुहुन्छ, त्यस्तै गरेर रवि लामिछानेको अगेन्स्टमा महिला हुनुहुन्छ।
चितवनमा पनि
हार्ने हार्ने सिट भनेर होइन, उहाँहरू जित्नुहुन्छ होला होल, प्रचण्डको विरुद्ध पनि।
प्रचण्डको विरुद्धमा पनि महिला नै हुनुहुन्छ।
सो फेरि त्यसमाथि कस्तो भने यो मिडियामा पनि एकदम हेभी वेट भनेर पुरुषहरूको मात्रै नाम। नयाँ पार्टीको एउटा विज्ञापनमा चाहिँ के छ भने यो मतदान भनेको यो दानको कुरा चाहिँ हामीले यो अकाउन्टेबिलिटी लिने कुरा छैन, त्यसैले अब हिसाब माग्नुहोस् भनेर। यो कस्तो भने हिसाब किताबको ठाउँै होइन कि यो त सेवाको ठाउँ हो। पब्लिक सेक्टर भनेको सेवा गर्ने ठाउँ हो।
नमस्कार म्याडम, स्वागत छ यहाँलाई डिग्निटी संवादमा।
नमस्ते, धेरै धेरै धन्यवाद।
आजभोलि विशेष गरेर के कुरामा यहाँको व्यस्तता बढी भयो?
पठन पाठन नै हो, लेखपढ, एक दुईवटा च्याप्टरहरू पनि लेखिरहेको छु, रिसर्च त्यही नै हो।
अध्ययन अनुसन्धान होइन, समाजको बारेमा?
हजुर, अध्ययन अनुसन्धान, हजुर, राजनीतिशास्त्र, पोलिसी, नीति, नीति संवाद, त्यस्तैको बारेमा।
हजुर, देशमा निर्वाचनको माहौल छ।
हजुर,
निर्वाचन अब लगभग 20-22 दिनमा, आज हामी रेकर्ड गर्दै गरेको दिनको 20-22 दिनमा इलेक्सन हुन्छ होला। इलेक्सनलाई चाहिँ यहाँले कसरी अब्जर्भ गरिराख्नु भएको छ यहाँले?
अब लोकतन्त्रमा निर्वाचन सबभन्दा महत्त्वपूर्ण कुरा नै हो। निर्वाचनको माध्यमबाट हामीले हाम्रो प्रतिनिधिहरू छान्ने हो र यो लोकतन्त्रलाई एउटा वैधता निर्वाचनले नै दिन्छ। जेनजी रेभोल्युसन भइसकेपछि, सिस्टम कोल्याप्स भएपछि यो निर्वाचन नहुन्जेलसम्म यो सिस्टम अथवा यो पद्धति अलिकति अवैध त नभनौँ तर अलिकति नाजुक जस्तो भएर बसेको छ र त्यसलाई वैधता दिनलाई सकेसम्म निर्वाचन छिटो निर्वाचन हुनुपर्छ भनेर भन्ने सबैजनाको मान्यता त्यही नै हो। त्यो हिसाबले सक्दो छिटो भए हुन्थ्यो भन्ने सोच पनि छ र हेरि पनि रहेका छौँ कस्तो हिसाबले अनफोल्ड हुन्छ भनेर।
निर्वाचन भन्ने बित्तिकै अब यसमा सहभागिताको कुरा आउँछ।
हजुर
विशेष गरेर यहाँले नै भने जस्तै लोकतन्त्रभित्रको निर्वाचन हो नि त यो।
हजुर हो,
त्यो भएर देशका सबै वर्ग, समुदाय, लिङ्गको सहभागिता सुनिश्चित होस् भनेर हाम्रो संविधानले पनि परिकल्पना गरेको छ, केही कानुनहरू पनि बनेको छ।
हजुर हजुर
र त्यो कानुनहरूको कुरा गर्दाखेरि त्यसको कार्यान्वयनको पाटोमा चाहिँ अलिकति फितलो देखिन्छ, विशेष गरेर समावेशीकरणको आँखाले हेर्दाखेरि।
हजुर
त्यसमा पनि महिलाको मुद्दा चाहिँ एकदमै धेरै ओझेलमा परे जस्तो लाग्छ।
हजुर,
तपाईँलाई पनि त्यस्तो लाग्छ कि?
एकदमै। यो कस्तो भने लोकतन्त्रमा खालि टप डाउन अप्रोच मात्रै भएर नहुने रहेछ भन्ने कुरा हामीले अलिकति बुझिरहेका छौँ। लोकतन्त्रमा चाहिँ कस्तो भने एउटा बुझाइ पनि रहेछ, लोकतन्त्र भनेको आचरण पनि रहेछ, लोकतन्त्र भनेको एउटा सोच पनि रहेछ र खालि लोकतन्त्रको एउटा एउटा कभर भनौँ न ओढेर, एउटा फसाद ओढेर हामी लोकतान्त्रिक हौँ भनेर नहुने रहेछ। एउटा आचरण हो नि, डेमोक्रेसी भनेको एउटा आचरण हो, लोकतन्त्र व्यवहार हो र सोच पनि हो।
व्यवहारमा देखिनु पर्यो।
र लोकतन्त्रको नायकीहरू चाहिँ अलोकतान्त्रिक भएपछि त्यस्तो लिडरहरू अथवा त्यस्तो नायकीहरूले लिड गरेको लोकतन्त्र लोकतान्त्रिक हुँदैन। र हाम्रो अहिले देखिरहेको त्यही छ, हरेक पार्टीमा लोकतान्त्रिक सोच भएको पुरुष नायकीहरू धेरै कम हुनुहुन्छ। उहाँहरू धेरै नेता भनौँ, नायकी भनौँ उहाँहरूलाई होइन, तर धेरै कम छ। सोचमा असाध्यै सङ्कुचित सोच भएको पुरुषहरूले लिड गरेको यो राजनीतिक पार्टीहरू भएको भएर लोकतन्त्र फस्टाउन नपाएको अवस्था। झन् अहिलेकोमा त हाम्रो त्यो नम्बर नै घटिरहेको छ कि 2015देखि यता हरेक उसमा यो इलेक्सनमा हाम्रो घटिरहेछ।
भनेको 2072 सालमा नयाँ संविधान जारी भयो, त्यसपछि भएका 3वटा इलेक्सन, अब तेस्रो हामी
हजुर, तेस्रो इलेक्सनमा तपाईँले कम्पेयर गर्नुभयो भने महिलाको सङ्ख्या घट्दो नै छ है, तर एउटा सङ्ख्या बढाएको छ, इन्डिपेन्डेन्ट महिलाहरू, इन्डिपेन्डेन्ट एज स्वतन्त्र उम्मेदवारको सङ्ख्या चाहिँ बढिरहेछ। भनेपछि हामीले कोट त अब गरौँ कि नगरौँ, लास्ट इलेक्सनमा
79 सालमा।
2022मा चाहिँ 150 सङ्ख्या थियो भने अहिले 160 भएको छ।
हजुर
अब त्यो हिसाब यसो त्यो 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 कोणबाट हेर्दाखेरि हामीले के बुझ्ने भन्दाखेरि महिलाहरूले कि त एजेन्सी नभएर स्वतन्त्र उम्मेदवार दिएको हो, आफ्नो एजेन्सी नदेखेर भनौँ न, कुनै पनि पोलिटिकल पार्टीमा आफ्नो एजेन्सी नदेखेर उनीहरूले स्वतन्त्र उम्मेदवारी दिएको हो कि चाहिँ जसरी यो उसमा यो हाम्रो पिआरमा प्रोपोर्सनल रिप्रेजेन्टेसनको त्यो टेम्प्लेटमा जसरी चाहिँ टोकन जस्तो भएर उनीहरूले युज भइरहेछन्, त्यस्तै गरेर कसैले युज गरिरहेछ। र अब के छ त्यहाँ चाहिँ एउटा त्यो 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 बुझ्न बाँकी छ, त्यो अलिकति खोतल्न बाँकी छ। तर यसो हेर्दाखेरि अङ्कहरू हेर्दाखेरि त्यस्तो एकदम इन्करेजिङ छैन।
हजुर, तपाईँले भने जस्तै महिलाहरूको उम्मेदवारीको सङ्ख्या तुलनात्मक रूपमा बढ्यो होइन, प्रतिशतको हिसाबले नबढे पनि अथवा उहाँहरूको जति जनसङ्ख्या छ त्यो हिसाबको नभए पनि पछिल्ला 3टा इलेक्सनमा स्वतन्त्र रूपमै भए पनि महिलाहरूले उम्मेदवारी दिन थालेका छन्।
हजुर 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 हजुर
त्यो भनेको चाहिँ राजनीतिमा महिलाहरूको चासो बढेको हो।
बढेको छ, डेफिनेटली। माहौल अब लोकतन्त्र कस्तो भने संविधान चाहिँ संविधानले गरेर होला, यो हामी पनि यो एउटा बराबरीको हकदार हौँ, पब्लिक सेक्टरमा हाम्रो पहुँच पनि बराबर हुनुपर्छ, हाम्रो पनि समावेशिता हुनुपर्छ र हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा महिलाहरूले नबुझेको छैनन्, उनीहरूले बुझेको छन्। तर कस्तो भने त्यो पहुँचमा बाधा अवरोध खडा भइरहेको छ कि एउटा वर्गले अथवा एउटा पक्षले चाहिँ त्यो शक्ति समातिरहेको दिन, त्यो कस्तो भने त्यो लेनदेनको यो हामीले दिएपछि मात्रै उनीहरूले पाउने भन्ने जस्तो खालको सोच एउटा। र यो कस्तो यसो मलाई कस्तो लाग्छ भने आफ्नो अध्ययनको उसले हेर्दाखेरि कस्तो रहेछ भने यो चाहिँ लोकतन्त्रको धेरै पुरानो नाता चाहिँ नागरिकता, सिटिजनसिपसँग रहेछ। र नागरिकताको फेरि नागरिक कसरी यो लोकतन्त्र, नागरिकता र यो मटेरियल वेल्थमा कस्तो खालको एउटा सम्बन्ध रहेछ भने ल्यान्ड होल्डर्सहरू भनौँ न अथवा भूमिपतिहरू नागरिक हुने र नागरिकहरूले मात्रै लोकतन्त्रमा चाहिँ एक्सेस पाउने भन्ने खालको यो धेरै पुरानो पद्धति हो।
हजुर।
यो चाहिँ हाम्रो भनौँ न यो ग्रिक सिटी स्टेट, यानि युनानी सिटी स्टेटहरूले उनीहरूले सुरु गरेको, जसको भूमि छ उनीहरूले आएर भोट गर्ने र उनीहरूले भोट गरेपछि उनीहरूको से हुने होइन। एरिस्टोटल अरस्तुको पोलिटिक्समा पनि त्यही कुरा गरेको छ भने चाहिँ ल्यान्ड होल्डर्सहरूले चाहिँ उनीहरू मात्रै नागरिक हुनुपर्ने, हाउस होल्डर्स अथवा ल्यान्ड होल्डर्सहरू भनेपछि कस्तो भने नागरिकता कसले पाउँछ भन्दाखेरि जो जो भूमि छ होइन।
जोसँग भूमि छ।
सो त्यस्तो खालको सोचबाट लोकतन्त्र जन्मिएको थियो। र तपाईँले अमेरिकामा हेर्नुभयो भने पनि अमेरिकामा पनि त्यही नै हो होइन। ल्यान्ड होल्डर्सहरूले भनौँ न पहिला फाउन्डिङ फादर्सहरू सबै उनीहरू फ्युडल ल्यान्ड लर्ड्सहरू थिए। सो त्यो हिसाबले गर्दाखेरि त्यो कस्तो भने यो प्रपर्टी होल्डर्सहरू चाहिँ नागरिक हुने भन्ने खालको सोच, त्यो सोच हाम्रो डिएनएमा आज पनि कतै छ त्यो होइन। र यो पुरुषहरूको एउटा बुझाइमा चाहिँ कस्तो भने हामी नै भूमिपति पनि हामी नै, अथवा भनौँ न प्रपर्टी होल्डर हामी नै, हाउस होल्डर हामी नै, हाउस होल्डको हेड पनि हामी नै, त्यही भएर नागरिक पनि हामी चाहिँ हो नम्बर वान नागरिक होइन। यो सब्सिडरी नागरिक र यो मेन नागरिकमा हामी चाहिँ नम्बर वान नागरिक, हामी we are the true citizens, हामी चाहिँ
हजुर, मूली चाहिँ हामी हौँ, अरू चाहिँ
पक्का नागरिक हामी हो, अरू अरू भनेको सब्सिडरी नागरिकहरू भनेर भन्ने खालको कुराहरू छ। सो त्यो हिसाबले हेर्दाखेरि हेर्नुहोस् न, महिला भयो, अरू सीमान्तकृत समुदायहरू जसको भूमि छैन अथवा यो मटेरियल वेल्थमा जसको अलिकति कमी थियो पहिलादेखि नै ट्रेडिसनली, उनीहरू चाहिँ नागरिकताको मुद्दामा चाहिँ पछाडि परेको र उनीहरूको से पनि पछाडि भएको जस्तो छ। भनेपछि अहिले धेरै फरक भएको छ, तर एउटा कस्तो नि त्यो पकड चाहिँ जसको भूमि थियो उनीहरूको से बढी, जसको से बढी थियो अहिले पनि उनीहरूको शक्तिमा चाहिँ एक्सेस बढी भएको जस्तो देखिन्छ।
जोसँग पुँजी छ, जोसँग अर्थ छ, उनीहरूकै कन्ट्रोलमा चाहिँ यो मेकानिजम छ।
हजुर, एकदमै एकदमै नै।
जस्तो यहाँले भन्नुभयो महिलाहरूलाई अब भनौँ न 62-63को आन्दोलन पछिको अवस्थामा सबै नेपालीहरूको राजनीतिक चेतना चाहिँ बढेर गएको छ भनेर हामी बेला बेला यस्तै विश्लेषण छलफलहरू गर्छौँ होइन।
हजुर,
तपाईँले अघि भनेको कुरा पनि जो स्वतन्त्र भए पनि उम्मेदवारी दिने कुरा चाहिँ पक्कै पनि त्यो होला होइन। तर लोकतन्त्रका हिमायतीहरू अथवा लोकतन्त्रलाई जसले ड्राइभ गर्ने हो ती भनेका राजनीतिक दलहरू हुन् होइन। राजनीतिक दलभित्र चाहिँ महिलाहरूले अथवा त्यहाँ आफ्नो स्थान बनाउन नसकेको हो कि अथवा त्यहाँ चाहिँ बाटो छेकेर राखेको हो, अघि तपाईँले भने जस्तै?
यो कस्तो छ भने मैले यसो हेर्दाखेरि त अब पढिन्छ, राजनीतिशास्त्रको किताबहरूमा पढिन्छ, इन्डियामा डायार्की थियो अरे भनेर दुईवटा शासन होइन, इन्डियनहरूको एउटा र त्यसमाथि ब्रिटिसहरूको भन्ने खालको कोलोनियलिजमको कुराहरूमा पढ्दाखेरि पढिन्छ। हाम्रो यसो हेर्दाखेरि हाम्रो पनि महिलाहरूले पनि एक प्रकारको डायर्की फेस गरिरहेछन् कि एउटा चाहिँ संविधानले हामीलाई दिएको एउटा त्यो शासन छ, त्योभन्दा बाहेक अरू शासन चाहिँ हाम्रो कल्चरल यो शासन भनौँ न, एउटा cultural dos and don'ts, political dos and don'ts त्यस्तोले गाइड गरिरहेको छ कि। भनेपछि दुईवटा खालको डायर्की छ हाम्रो। हामीले त्यो गर्नु अब यो घोषित होइन, फर्मल भयो, एउटा फर्मल एक्ज्याक्टली छ।
एउटा चाहिँ घोषित अथवा संविधान जस्तो कानुन भयो होइन, एउटा चाहिँ इन्फर्मल स्ट्रक्चर चाहिँ एक्जिस्ट छ अहिले पनि।
अनि त्यो इन्फर्मल स्ट्रक्चर भनेको हरेक समाजमा हरेक धर्ममा छ त्यो पेट्रियार्की होइन, त्यो पितृसत्ता, त्यो पितृसत्ताले हामीलाई अझै पनि शासन गरिरहेको छ महिलाहरूलाई। अनि त्यो across the board cross cutting हिसाबले, जातको हिसाबले, जातीयताको हिसाबले यो क्रस कटिङ रूपमा चाहिँ पितृसत्ता छ त्यहाँ। हाम्रो चाहिँ यो दुईवटा छ हामीले यो अलिकति अदृश्य हिसाबमा हाम्रो ट्यासिट र एक्सप्लिसिट भनौँ, एक्सप्लिसिट हिसाबले संविधान छ, ट्यासिट हिसाबले यो पितृसत्ता छ।
हजुर, जुन चाहिँ फर्मल हो त्यो चाहिँ बरु कमजोर देखिने, इन्फर्मल चाहिँ बढी स्ट्रङ देखिएको हो,
अनि यो हो एकदमै, र त्यो पितृसत्ता हावी, एकदमै पितृसत्ता हावी हामीमा पनि छ, पुरुषहरूमा पनि छ।
जरा गाडेको
भनेपछि हामी आफै पनि एक स्टेप यसो पछाडि बस्छौँ कि, किनभने यो हाम्रो ठाउँ होइन कि भन्ने खालको। प्राइभेट स्फियर र पब्लिक स्फियर भनेर भन्ने ठाउँमा प्राइभेट स्फियर चाहिँ यो तिमीहरूको हो भनेर भनिया पनि छ हाम्रो पितृसत्ताले। हामीले पनि त्यसलाई उ गरेका छौँ, हो यो हाम्रो हो भनेर अङ्गीकार गरेका छौँ। र अर्को चाहिँ यो पब्लिक स्फियर चाहिँ यो म्यास्कुलिन हो है, यो चाहिँ पुरुषहरूको हो र उनीहरूलाई थाहा छ यहाँ बढी भन्ने जस्तो खालको।
पब्लिक स्फियर।
हामीले पनि अलिकति त्यसलाई चाहिँ अङ्गीकार नगरेको अवस्था, अलिकति हामीले त्यसलाई यो पनि हाम्रो ठाउँ पनि हो यो भनेर भन्ने नदेखेको अवस्था त्यस्तो छ। यो डायआर्की छ कि यो अदृश्य डायआर्की जुन छ त्यसलाई हामीले तोड्न नसकेको अवस्था छ अहिले।
सुरुमा यहाँले भन्नुभयो अनि जस्तो यो पालाकै उम्मेदवारीको कुरा यो निर्वाचनमा हेर्दाखेरि स्वतन्त्र रूपमा भए पनि पहिलाभन्दा अलिकति सङ्ख्या चाहिँ बढ्यो होइन।
हजुर,
तर जुन मूल राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू जसले चाहिँ चुनाव जितेर भोलि राज्य सञ्चालन गर्ने हो, त्यहाँ चाहिँ एकदमै साँगुरिएका छन्।
त्यहाँ चाहिँ घट्या छ। हजुर हजुर,
लोकतन्त्रका हिमायतीहरू किन यसरी साँगुरिन्छन्, किन किन यस्तो भइरहेछ?
यो बुझाइ जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूको बुझाइमा मैले अहिले भने जस्तै महिलाहरू सेकेन्डरी नागरिक होइन, उहाँहरू प्राइमरी नागरिक, प्राथमिक नागरिक नै होइन, त्यो प्राथमिक तहको नागरिक नै जस्तो गरेर नहेरेको अवस्था त्यो एउटा छ। अर्को मलाई कस्तो लाग्छ भने यो प्रेसर पोलिटिक्स अथवा इन्ट्रेस्ट ग्रुप पोलिटिक्स अथवा प्रेसर पोलिटिक्स अथवा कम्पिटिसन भनौँ न, यो प्रतिस्पर्धामा जहिले पनि पुरुषहरू अगाडि। यसो तपाईँले हेर्नुभयो भने पनि यहाँ डार्विनकै थ्योरी होइन, साइन्टिफिक थ्योरी पनि तपाईँले हेर्नुभयो भने चाहिँ कम्पिटिसन चाहिँ एकदम म्यास्कुलिन एट्रिब्युट हो। यो सर्भाइभल अफ the fittest भन्ने अथवा भनौँ नेचुरल सेलेक्सन भन्ने सबै त्यो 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 त्यस्तो खालको बुझाइ चाहिँ कस्तो भने त्यो त्यस्तो खालको बुझाइमा हामी चुर्लुम्म डुबेको छौँ। र अब अहिले आएर यो अरू फिमेल साइन्टिस्ट,
जीव विज्ञानमा चाहिँ त्यो सम्भव छ होला होइन, तर यो पोलिटिकल।
हजुर होइन, जीव विज्ञानमा पनि जेन गुडल, अरू मैले यो फिमेल साइन्टिस्टहरूको नाम मैले ठ्याक्कै अहिले बिर्सेँ, तर उनीहरूले पनि त्यसलाई काउन्टर गरेका छन् होइन।
हजुर।
जेन गुडलले त चिम्पान्जीहरूको स्टडी नै गरेको छ र उनीहरूले के भनेको छ भने त्यस्तो खालको कुरा होइन, एउटा आफ्नो सबभन्दा कमजोर अफस्प्रिङलाई पनि एउटा चिम्पान्जी आमाले चाहिँ स्याहार गरेर उसलाई चाहिँ तगडा बनाएर मात्रै छोड्छ भन्ने यस्तो खालको कुराहरू छ। त्यस्तै गरेर यो सुमात्रन टाइगर्सहरूको पनि स्टडीमा त्यहाँ पनि त्यस्तै छ। एउटा ओडारमा लगेर यो कमजोर बच्चालाई चाहिँ हुर्काएर बढाएर आँखा देखेको हुँदैन बाघको बच्चाले, र यो सबभन्दा कमजोरलाई चाहिँ आमाले उ गर्छ भने त्यस्तो खालको कुराहरू डार्विनले कम्प्लिटली नेगेट गरेको जस्तो अवस्था थियो नि। भनेपछि कस्तो नि यो समीकरण नै एकदम म्यास्कुलिन, या सोच पनि म्यास्कुलिन, थ्योरिज पनि म्यास्कुलिन, यो सबै कुराले गरेर कस्तो भने यो पद्धति नै यो पितृसत्ताले टिकाएको र 51% पपुलेसनको बारे उनीहरूको सोच, उनीहरू कसरी अपरेट गर्छन् भन्ने खालको कुराहरू चाहिँ त्यो फ्याक्टर इन नै नगरेको जस्तो खालको कुराहरू। मेलको अब तपाईँले यसो यो पोलिटिकल साइकोलोजी उ गर्नुभयो भने के भनिन्छ भने म्यास्कुलिन पोलिटिकल साइकोलोजी चाहिँ पावर भनेको जिरो सम गेम, कि ममा छ कि ममा छैन, पावर छ त्यो पावर कि चाहिँ मैले हड्पिनुपर्छ, म एकदम शक्तिशाली हुनलाई, नत्र भने चाहिँ म विक हुन्छु। पावर भनेको जिरो सम गेम भन्ने खालको बुझाइ छ भने महिलाको कस्तो बुझाइ छ अरे भने विन विन सिचुएसन, यो सामूहिक हिसाबले विन गरौँ न त, सामूहिक हिसाबले सेटलमेन्ट भनिन्छ नि होइन। यो अर्डर, यो अक्वायरिङ भनेको चाहिँ पुरुषको र एउटा समग्रमा कम्युनिटी अनि कम्युनल हार्मोनी भनेको चाहिँ यो फेमिनिन भन्ने खालको त्यस्तो खालको बुझाइ, त्यो बुझाइको लागि डिजाइनै गरिएको छैन कि हाम्रो सोसल स्ट्रक्चर, हाम्रो पोलिटिकल स्ट्रक्चर त्यो बुझाइको लागि डिजाइन गरेको छैन। ल अब त्यो कुरालाई फ्याक्टर इन गरेर बाहिरबाट हामीले इम्पोर्ट गरेको छौँ पोलिसिजहरू, यो लोकतान्त्रिक पोलिसिजहरू हामीले इम्पोर्ट गरेको छौँ कि महिलाहरूलाई चाहिँ फर्स्ट पास्ट the पोस्टमा अलिकति गाह्रो हुन्छ कि उनीहरू त्यस्तो कम्पिटेटिभ छैनन् भनेर पिआरमा भनेर। तर पिआरमा पनि कस्तो देखिएको छ भने खालि टोकन्सहरू, आफ्नो उनीहरूको शक्तिलाई आँच नपुग्ने खालको महिलाहरूलाई मात्रै उनीहरूले अनबोर्ड गर्ने खालको त्यस्तो खालको पद्धति भएको छ। र अहिले पोलिटिकल पार्टिजहरूमा तपाईँहरूले के देख्नुहुन्छ भने त्यो इन्सिक्योर, डिप सिटेड इन्सिक्योरिटिज, कुनै महिला अलिकति बुद्धिमान महिला, अलिकति यो राइटलाई राइट रङलाई रङ भन्ने महिलाहरू, आवाज उठाउने महिलाहरू छन् भने त्यो महिलाहरूलाई चाहिँ कुना एकदम घच्याडेर त्यो कर्नरमै पठाएर अनि त्यसपछि निकाल्ने नै एउटा अवस्था बनाउने भन्ने जस्तो खालको होइन, त्यस्तो खालको माहौलहरू बनिरहेको छ। नेपाली काङ्ग्रेसमा पनि महिलाहरू नभएको थिएनन्, थिए महिलाहरू, तर कहिले एकदम मुडी भनेको छ, सन्की भनेको छ, शैलजा आचार्यहरू जस्तो मान्छेलाई, मङ्गलादेवी सिंहहरू जस्तो मान्छेलाई। पछि यो क्षेत्र नम्बर 4 मा सुप्रभा घिमिरेले जित्नुभयो, जितेपछि पनि उहाँलाई टिकट दिएन होइन, र जितेको ठाउँहरू पुरुषलाई चाहिने र हार्ने ठाउँहरूमा महिलालाई पठाउने। अब भनौँ न अहिले ओली र बालेनको विरुद्ध नेपाली काङ्ग्रेसबाट महिला हुनुहुन्छ, त्यस्तै गरेर रवि लामिछानेको अगेन्स्टमा महिला हुनुहुन्छ।
चितवनमा
हार्ने हार्ने सिट भनेर होइन, उहाँहरू जित्नुहुन्छ होला होल प्रचण्डको विरुद्ध पनि।
प्रचण्डको विरुद्धमा पनि महिला नै हुनुहुन्छ।
सो फेरि त्यसमाथि कस्तो भने यो मिडियामा पनि एकदम हेभी वेट भनेर पुरुषहरूको मात्रै नाम, यो सबै यो सोच, यो बनाउने यो सत्ता समीकरणको खेलमा हाम्रो आवाज खोइ त, हाम्रो प्रतिनिधिहरूलाई कसरी चाहिँ फिल गरेको छ त भन्ने खालको क्वेसन, त्यस्तो प्रश्नहरू।
तपाईँले जुन चिन्ता जाहेर गर्नुभयो नि, यो कुरा चाहिँ जो महिलाहरू सक्रिय राजनीति भनेको राजनीतिक दलहरूमा लामो समयदेखि लाग्नु भएको छ, तपाईँले नै अहिले भनेअनुसार चाहिँ कतिपय ठाउँमा उहाँहरू चुनावमा पनि उठ्नु भएको छ होइन, राजनीतिक दलले पनि उठाएको छन्।
हजुर,
यो उठ्ने कुरा त एउटा ठाउँमा छ होइन, तर जुन महिलाको मुद्दा छ, पार्टीभित्र महिलाहरूको मुद्दालाई उठाउन चाहिँ उहाँहरूले किन सकिराख्नु भएको छैन?
यो हेर्नुहोस् न अहिले के भइरहेछ, कति रिपिट गर्ने, तर महिलाको मुद्दा लिएर गयो भने यो थियो नि, नभएको होइन, इन्टर पार्टी यो वुमेन्स ककस होइन, अन्तर्पार्टीय महिला सञ्जाल थियो, महिला सकस ककसलाई सकस भनेर भनिदिने होइन।
संविधानभन्दा।
यो चाहिँ कस्तो भने यो ककसमा लोयल्टी हो कि तपाईँहरूको पार्टीमा लोयल्टी भनेर सोध्ने। हामीलाई एकदम संयोजित रूपले डिभाइड गर्न अर्को साइडलाई आउँछ, राम्रोसँग आउँछ। हामीलाई पार्टीगत हिसाबमा डिभाइड गर्ने हो कि हामीलाई जातीय हिसाबमा डिभाइड गर्ने हो कि हामीलाई जातको हिसाबमा डिभाइड गर्ने हो कि, त्यो डिभिजन मजाले त्यो डिभिजनको खेल मजाले खेल्न आउँछ। त्यसै गरेर समावेशीको खेल पनि उहाँहरूलाई खेल्न आउँछ। समावेशीको नाममा चाहिँ आफ्नो यो टोकन्सहरू, यस वुमेनहरू अथवा भनौँ सपोर्टर्सहरूलाई उहाँहरूलाई अनबोर्ड गर्न पनि उहाँहरूलाई मजाले आउँछ। त्यो देखिरहेको छ नि त अहिले।
Not only women, यो सबै क्लस्टरहरू जुन सीमान्तकृत भनेका छौँ त्यो सबैमा चाहिँ उनीहरूले आफ्नो पकेटको मान्छे अथवा आफूलाई हार्म नगर्ने, भोलि आफूलाई क्वेसन नगर्ने मान्छे नै राख्न खोजे जस्तो देखिन्छ।
हजुर, एकदमै एकदमै एकदमै।
तपाईँलाई के लाग्छ, महिलाहरू के साँच्चीकै कमजोर हो त यो पोलिटिक्समा आउनलाई?
महिलाहरू त तपाईँले हेर्नुभयो भने, डेटा हेर्नुभयो भने पब्लिक सेक्टरमा अथवा पब्लिक स्फियरमा जुन देशमा अथवा जुन ठाउँमा चाहिँ पब्लिक सेक्टरमा महिलाहरू बढी छन्, त्यसको पब्लिक सेक्टर त्यो ठाउँको पब्लिक सेक्टरको म्यानेजमेन्ट जहिले पनि राम्रो भएको देखिरहेको छ। तपाईँले डेटा हेर्नुहोस्, पब्लिक सेक्टरमा होइन प्राइभेट सेक्टरमा पनि, प्राइभेट सेक्टरमा मोर एथिकल र पब्लिक सेक्टरमा पनि भनौँ न यो एफिसियन्ट इफेक्टिभ म्यानेजमेन्ट कसको छ भन्दाखेरि जहाँ महिला बढी छ त्यो देखिरहेको छ। र मैले अहिले अफ the कफ मैले यो उसले ब्रुकिन्सले निकालेको डेटा छ जस्तो लाग्छ मलाई।
जस्तै त्यसको केही उदाहरण भन्न सकिन्छ? हजुर
अनि एक्चुली हार्वर्ड बिजनेस स्कुलले पनि निकालेको थियो, यो 2017हरूतिर निकालेको थियो यो डेटा जस्तो लाग्छ मलाई। ठ्याक्क अहिले मैले कुरा गर्दा गर्दाखेरि मैले ठ्याक्क सम्झिनँ, हजुर सम्झ्यो भने म फेरि भनिहाल्छु।
हजुर, ठिकै छ, के सम्झिनु भएको छ कि भनेर मैले सोधेको।
तर त्यस्तो देखिएको छ। र फेरि कस्तो भने यो पब्लिक सेक्टर भनेको प्रफिट मेकिङ ठाउँ होइन यो, होइन, सर्भिस डेलिभरीको ठाउँ हो, होइन। प्राइभेट सेक्टर त छँदैछ नि प्रफिट मेकिङको लागि, तर पब्लिक सेक्टर भनेको त प्रफिट बनाउने ठाउँ होइन, सर्भिस डेलिभरीको ठाउँ। र सर्भिस डेलिभरीमा महिलाहरूले आफूलाई अब्बल भनेर प्रुभ गरिसकेका छन्, एउटा यो कुरा छ। अर्को कुरा कस्तो छ भने यो कम्पिटिसन, यो प्रफिटियरिङ चाहिँ प्रशस्त पब्लिक सेक्टरमा आएको छ। पब्लिक सेक्टर भनेको be it public sector or governance, यसमा चाहिँ आएको छ। अनि यो कारणले गर्दाखेरि पनि यो प्रफिटको गेममा चाहिँ महिलाहरू जहिले पनि पछाडि पुसब्याक भएको देखिन्छ, होइन। जहाँ चाहिँ प्रफिटको गेम चरम सीमामा एकदम एकदम त्यो हाइटन भएको छ, त्यहाँ चाहिँ पुरुषहरू नै भएको देखिन्छ। शक्तिको कुरा होइन, प्रफिट भनेको in any form of profit, त्यसमा चाहिँ पुरुषहरू हाबी भएको देखिन्छ। सो यो कारणले गर्दाखेरि पनि यो हाम्रो गभर्नेन्स पब्लिक सेक्टर नै वर्क भएको हो कि जस्तो। अब अहिले मैले भर्खर देखेँ नयाँ पार्टी, नाम नलिउँ, नयाँ पार्टीको एउटा विज्ञापनमा चाहिँ के छ भने यो मतदान भनेको यो दानको कुरा चाहिँ हामीले यो अकाउन्टेबिलिटी लिने कुरा छैन, त्यसैले अब हिसाब माग्नुहोस् भनेर। यो कस्तो भने हिसाब किताबको ठाउँै होइन कि यो त सेवाको ठाउँ हो। पब्लिक सेक्टर भनेको सेवा गर्ने ठाउँ हो, पब्लिक सर्भेन्ट भएर गएर काम गर भनेर भनिरहेको छु, होइन।
तर यहाँ त उल्टै मालिक बन्ने ट्रेन्ड छ।
अहिले त्यही भनेको त्यही भने त्यो सरकारको एटमोलोजी पनि, हाम्रो फिलोसफी पनि सरकार भन्ने बित्तिकै त्यही माइबाप भनेर बुझ्ने जस्तो खालको भयो कि त्यो त होइन नि त, यो त पब्लिक सर्भेन्ट हो नि त। यो त भोट पाउने बित्तिकै यो सर्भेन्टहुड अथवा servantship, whatever you want to call it, त्यो त इस्टाब्लिस हुन्छ नि। भोट पाएर जित्ने बित्तिकै ल म त जनताको सेवक हुँ भन्ने खालको त्यस्तो खालको बुझाइ नभएको अवस्था भइरहेको छ नेपालमा।
अहिले जस्तो राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा छन् होइन, अब सबैलाई जित्नु परेको छ, बहुमत ल्याएर एकलौटी सरकार चलाउँ भन्ने छ। आधीभन्दा लगभग आधी जति मतदाता चाहिँ महिला छन्, जनसङ्ख्या बढी भयो भने मतदाता चाहिँ थोरै कम रहेछ पुरुषको भन्दा होइन।
हो,
महिलाको एजेन्डा चाहिँ राजनीतिक दलहरूले अहिले चुनावी एजेन्डा बनाएको देख्नु भएको छ कि छैन?
छैन, पटक्कै छैन, पटक्कै छैन।
केही पनि छैन।
महिलाहरूको अब डेभलपमेन्ट भनौँ न, विकासको टेम्प्लेटहरू पार्टीहरूले धमाधम अब निस्किन्छ होला बिस्तारै, होइन, घोषणा निस्किन्छ होला, तर विकासकै कुराहरू गरेको छ।
अब घोषणापत्रहरू निस्किन्छ।
कस्तो भने क्यापिटलिजम एकदम फ्री मार्केट पनि हुनुपर्छ, तर सोसल इन्क्लुजन पनि हुनुपर्छ भन्ने कुराहरू आएको छ। अब यसलाई अङ्ग्रेजीमा अक्सिमोरोन भन्छ कि के भन्छ, मैले बुझ्नु अब कस्तो भने महिला मैत्री सिस्टम भनेको सोसलिजम हो, महिला मैत्री सिस्टम भनेको एउटा रोबस्ट लोकतन्त्र हो, होइन।
र अहिलेको जुन यो क्यापिटलिजम भन्ने एउटा मार्केट भन्ने छ, त्यो मार्केट चाहिँ यो अलिकति रिसर्च गऱ्यो भने त्यस्तो महिला मैत्री भएको जस्तो देखिँदैन। झन् अहिले त फ्री मार्केट क्यापिटल भन्ने जुन फ्री मार्केट क्यापिटलिजमको नाममा जुन फ्री मार्केट क्यापिटलिजम जुन आइरहेको छ, त्यो त झन् यो कोर्पोरेटिजम भन्ने यो कोर्पोरेट सेक्टरमा यो महिला मैत्रीपन देखिँदैन। यो दुइटै कुरा एकैचोटि उहाँहरूले अगाडि ल्याउनुहुन्छ। अब त्यस्तै गरेर अब अर्को जुन टेम्प्लेट, अब यो बालेनको टेम्प्लेटको कुरा गरिरहनु भएको छ, बालेनको टेम्प्लेटमा अब हामी जस्तो मान्छेले त बोल्नु त पर्छ नि, त्यो चुप लाएर बस्नु भएन नि। सुकुम्बासीको हकमा कुरा गर्दाखेरि यो कस्तो भने यो भूमिहीनता भन्ने कुरा त यो त मानव अधिकारलाई उल्लङ्घन गर्ने कुराहरू भयो र राज्यको एउटा दायित्व, एक नागरिकको संवैधानिक हक भयो र राज्यको दायित्व भयो।
संवैधानिक हकको पनि उल्लङ्घन भयो।
त्यो चाहिँ त्यस्तो त्यो भूमिहीनताबाट यो कुनै पनि नागरिकलाई चाहिँ अलिकति भूमिहीनता निर्मूल पार्न भन्ने त्यो दायित्व त राज्यको दायित्व हो। त्यो कुराहरूलाई सबै कुरालाई नेगेट गरेर लोकतन्त्र भनेको त पावरफुल शक्तिशालीको लागि त होइन, होइन? यो त मेजोरिटेरियन विलको साथसाथै जेनरल will पनि हो, सबैको लागि हो लोकतन्त्र भनेको त, होइन? Minority rights, majority will, minority rights, यो दुइटै हुन्छ यसमा त। कहिलेकाहीँ अचम्म लाग्छ कि प्रश्न चिन्ह।
तपाईँलाई कहिले यस्तो लाग्दैन, जस्तो अहिले हामीले राजनीतिक दलहरूको त्यो घर दैलो कार्यक्रम, भेटघाटदेखि लिएर सबै कुराहरू हेर्दा अधिकांश उम्मेदवारहरू चाहिँ महिला मतदाताहरूको अगाडि गएर भोट मागिरहेका छन्। तिनीहरूलाई अलिकति पनि लाज लाग्दैन होला उनीहरूको मुद्दा केही पनि बोकेका छैन भनेर, अथवा मतदाताहरूले पनि महिलाको मुद्दा चाहिँ बोकेका छैनौँ भनेर किन प्रश्न सोध्दैनन्? त्यो डिबेट चाहिँ किन भइरहेको छैन?
मैले अहिले भनिहालेँ नि, हाम्रो बुझाइ पनि, महिलाहरूको बुझाइ, हामी महिलाहरूको बुझाइ पनि कस्तो छ भने हामीले नै महिला उम्मेदवारहरू नखोज्या हो कि त, हामीले नै प्रतिनिधित्वको कुराहरू अलिकति नबुझ्या हो कि त। किनभने यो निर्वाचन भनेको, लोकतन्त्र भनेको, प्रतिनिधित्व भनेको आफ्नो एक्सटेन्सन भनौँ न, मेरो प्रतिनिधि, मेरो एक्सटेन्सनलाई मैले भोट दिने हो, जो चाहिँ म जस्तो सोच्छ, जसले चाहिँ म जस्तो मान्छेको विचार गर्छ, त्यसलाई मैले भोट दिने हो भन्ने कुरा हामी महिलाहरूले नबुझेको हो कि त। र कि चाहिँ हामीले चाहिँ अझै पनि हाम्रो अभिभावक पुरुषहरू नै हो र उहाँहरूले नै सोच्नुहुन्छ हाम्रो हकहितको कुरा भनेर हामीले त्यो बुझेको हो कि त, त्यसमा पनि छ होइन। र पितृसत्ता भनेको खालि यो पुरुष र महिलाको कुरै होइन, यो सोचको कुरा हो नि, मानसिकताको कुरा हो।
सोचको।
पुरुषमा कम पितृसत्ताको सोच र महिलामा बढी हुने त्यो सम्भावना पनि त छ नि त।
हजुर, तपाईँलाई के लाग्छ, जस्तो लोकतन्त्र स्थापना भएपछि अब राज्यको चरित्र पहिलाभन्दा अलिकति त फरक भयो होइन? त्यो चरित्र पनि अघि नै हामीले कुरा गरे जस्तै त्यो पितृसत्ताबाट नै गाइडेड छ अझै पनि राज्यको चरित्र पनि।
राज्यको चरित्र पितृसत्ताबाट गाइडेड छैन कसरी भन्नु भन्ने प्रश्न आउँछ कि मेरो दिमागमा तपाईँले यो प्रश्न सोध्दै गर्दाखेरि। किनभने हेर्नुहोस् न, सबभन्दा कुरा मैले अहिले सुरु गरेँ नागरिकताबाट। नागरिकता यसो तपाईँले हेर्दै गर्दाखेरि नागरिकता संविधानमा हामी दुवै बराबर छौँ, महिला पुरुष अथवा भनौँ न अरू कोही, यो लिङ्ग अथवा जेन्डरको आधारमा कुनै पनि प्रकारको डिस्क्रिमिनेसन, विभेद गर्न सकिँदैन, पाइँदैन भन्ने खालको कुराहरू छ।
कसैलाई पनि विभेद गरिने छैन।
तर पुरुषको नागरिकताको स्वरूप र महिलाको नागरिकताको स्वरूप फरक छ। महिलाले आफ्नो नागरिकता आफ्नो अफस्प्रिङमा सजिलैसँग पास अन गर्न सक्दैन, पुरुषले सक्छ। त्यस्तै गरेर महिलाले आफ्नो नागरिकता आफ्नो स्पाउसमा, होइन, आफ्नो यो म्यारिड श्रीमानलाई उसले सजिलैसँग दिन सक्दैन।
श्रीमानलाई
कुनै विदेशी श्रीमान उसले बिहा गरेर यहाँ लिएर आएको छ भने त्यो विदेशी श्रीमानले नागरिकता पाउन हमे त्यो एकदमै नै गाह्रो छ, जबकि पुरुषलाई त्यो छँदै छैन। भनेपछि पुरुषको नागरिकताको वेट र महिलाको नागरिकताको वेट नै तपाईँले कम्पेयर गर्नुभयो भने
वेट भनेको सुरुमै विभेद छ राज्यको, द्वैत चरित्र छ राज्यको।
हजुर सुरुमै विभेद छ, एकदमै द्वैत चरित्र छ, होइन। भनेपछि राज्य चाहिँ फेयर छ भनेर अथवा राज्य पितृसत्तात्मक छैन भनेर हामीले कसरी सोच्ने? एउटा त्यो कुरा भयो। अर्को कुरा यही उसको के अरे हाम्रो यो अहिले मैले भूमिसँग कुरा गरेँ, हाम्रो यो प्रपर्टी ओनरसिपकै कुरा गर्दाखेरि पनि अहिले अलिकति बढेर अब छुट दिएको हुनाले होइन,
त्यो पनि छुट दिएको हुनाले, राजस्वमा 25% छुट दिएको हुनाले।
एक्ज्याक्टली 25% रिबेट, ट्याक्स रिबेट भएको भएर अलिकति बढाएको छ। त्यसमाथि पनि अर्बन होइन, सहरी क्षेत्रमा चाहिँ महिलाहरूको अहिले अलमोस्ट 50% जस्तो भएको छ भनेर भनिन्छ, तर समग्रमा हेर्दाखेरि अझै पनि 30 समथिङ, 30-35को हाराहारीमा छ।
निकै थोरै छ।
भन्दाखेरि मैले त्यही अगाडि सुरुमा भनेको प्रश्न अथवा भनौँ न त्यो पोइन्ट चाहिँ नागरिकता एउटा मटेरियल वेल्थसँग जोडिएको र नागरिकतासँग राजनीति जोडिएको भनेपछि हाम्रो राजनीतिमा एक्सेस किन नभए भन्ने प्रश्नको त उत्तर त पाइहालिन्छ।
त्यहाँ पनि देखियो होइन। जस्तो राजनीतिक दलहरू त अब जहिले पनि पुरुषहरूले, विशेष गरेर खस आर्य समुदायको पुरुषहरूले नेतृत्व गरेको देखिया छ हाम्रो केही मधेसवादी दल र अहिले पछिल्लो समयमा आदिवासी जनजातिहरूको नेतृत्वमा खुलेको एक दुईवटा पार्टी बाहेक जसले अहिलेसम्म राज्यलाई ड्राइभ गरिरहेछ उनीहरू खस आर्य पुरुषहरूको कन्ट्रोलमा छ।
हो
अब राज्यले अलिकति कानुन पनि बनायो, जस्तो अहिलेकै पार्लियामेन्टकै कुरा गर्दा 33% जसरी पनि पुर्याउनुपर्छ महिलाको भनिदिएको हुनाले मात्रै होइन, यदि त्यो पनि नभनेको भए त सायद प्रपोर्सनलबाट पनि ल्याउँदैन थियो होला होइन।
हो हो
जस्तो मतदाताकै कुरा गर्नुपर्दा होइन, 51.1% चाहिँ महिलाको जनसङ्ख्या, तर मतदाताको जनसङ्ख्या चाहिँ ठ्याक्कै पुरुषको 51.1, महिलाको चाहिँ कम भयो, त्यस्तो रहेछ होइन।
हो हो
सो मतदान गर्ने ठाउँमा पनि महिलाहरूलाई ल्याउने कुरामा पनि राज्य सङ्कुचित देखिया रहेछ नि त होइन।
एकदमै नै, एकदमै नै। रेजिस्टर्ड भोटर्सहरू महिलाहरूको सङ्ख्या कम छ।
भनेपछि राज्यले पनि महिलाहरू पनि यो राज्यको मेजर स्टेक होल्डरहरू हो भनेर उनीहरूलाई पनि भनौँ न त्यहाँबाट पनि त राजनीतिमा उनीहरूले प्रतिनिधि छान्ने कुरामा त्यो कुराले धेरै ठुलो अर्थ राख्छ होला होइन।
अनबोर्ड गर्न एकदमै नै कन्जुसी गरेको देखिएको छ,
हजुर, भनेपछि यो समग्रमा हेर्दाखेरि चाहिँ नेपालको राज्य प्रणाली र विशेष गरेर राज्यलाई जसले ड्राइभ गर्न खोजिराखेको छ अहिलेको लोकतान्त्रिक भनिएका शक्तिहरू, चाहे ती नयाँ हुन् चाहे पुराना हुन्, तिनीहरू पनि महिलाको हकमा चाहिँ अझै रिजिड छन्, खुला हुन सकेका छैनन्।
एकदमै छैन छैन। यो
यसले समाजलाई कहाँ लान्छ
अब कस्तो भने तपाईँ विचार गर्नुहोस् न, 51% पपुलेसन है, 51% पपुलेसन चाहिँ यो गभर्नेन्समा इन्भल्भ नै छैन भने होइन, नीति निर्माण कसरी बनाउने?
महिलाको?
किनभने स्टेक होल्डर्स त 100% स्टेक होल्डर्सलाई नै हेरेर नीति निर्माण गर्नुपर्छ र नीति निर्माण गर्नलाई हामीलाई जहिले पनि फिस्कल डर्थ भनेर भनिन्छ, जहिले पनि हामीलाई यो ट्याक्स पेयरको पैसाले गर्ने हो, पैसा हुँदैन पब्लिक सेक्टरमा, जहिले पनि पैसाको यो कमी नै भइरहेको हुन्छ। त्यसमा हामीले गलत नीति निर्माण गऱ्यौँ भने र त्यो नीतिले टार्गेटमा हान्न एउटा सक्सेसफुल भएन भने त्यो नीति त्यहाँ खतम भयो। त्यो नीति त्यो भनौँ न एउटा अलिकति टार्गेटमा नलागेको अथवा भनौँ न चुकेको नीति त्यो वेस्ट भयो, पैसाको वेस्ट भयो, टाइमको वेस्ट भयो, सबै कुराको वेस्ट भयो। भनेपछि हामी जुन यो एकदम ठुल्ठुलो भाषण दिएको छ, गरिबीको चपेटाबाट हामी निकाल्छौँ, हामी चाहिँ एकदम 20 वर्षको लिप गर्छौँ, हामी चाहिँ एकदम यो डेभलपमेन्टको कुरा गर्छौँ भनेर 51% अफ the पपुलेसनलाई कम्प्लिटली निग्लेक्ट गरेर त्यहाँको स्टेक होल्डर्सलाई एड्रेस नगरिकन पोलिसिसहरू बनाएर त्यहाँको रिप्रेजेन्टेटिभहरूलाई अनबोर्ड नगरिकन पुरुषहरूले डेभलपमेन्टको सपना कसरी देखाउन सक्नुहुन्छ? कसलाई चाहिँ मूर्ख बनाएको भन्ने कुरा हो नि त त्यो त होइन। र उहाँहरूको आफ्नै उसमा पनि भोलि उहाँको भावी सन्तति सन्तानहरूकै लागि पनि यो विकास त सम्भव नै छैन, किनभने उहाँहरूको सोचमा नागरिक भनेको खालि त्यही 49% पुरुषहरू मात्रै त होइन होला, होइन, छ जस्तो देखिन्छ कि देखिनलाई चाहिँ। र त्यसको लागि मात्रै त्यहाँ मात्रै सोच्ने, उहाँहरूको वरिपरि बसेको खेलाडीहरू, उहाँहरूको वरिपरि एकदम उहाँहरूले अनबोर्ड गर्ने नीति निर्माताहरू सबै पुरुष भएपछि त्यो 100% पपुलेसनको त्यो पपुलेसनलाई हेरेर त्यो पपुलेसनको उत्थानको लागि नीति बनाउन सक्छ भनेर उहाँहरूले कसरी अज्युम गर्नुहुन्छ? कि चाहिँ एक्सट्रिम नार्सिसिजम हुनु पर्यो एकदम, के पहिला जस्तै जुन पितृसत्तामा मैले त भनिनँ कसरी चाहिँ पितृसत्ता छैन भनेर भन्ने भने उहाँहरूको दिमागमा चाहिँ यो महिलाहरूलाई के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन, हामीले गाइड गर्छौँ भन्ने उहाँहरूलाई अझै पनि उहाँहरूलाई त्यो एउटा एक प्रकारको भ्रम छ जस्तो छ।
हजुर, जस्तो म्याडम यहाँले कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले अब राजनीतिक पार्टीमा म यो दलको नेत्री, म यस्तो भनेर पनि धेरै मान्छेहरू कतिपय उम्मेदवार भएर अथवा कतिपय उम्मेदवार नभएर पनि राजनीतिक दलहरूमा आबद्ध हुनुभएको छ। अहिले हामीले गरेको कुराले चाहिँ उहाँहरूले जतिसुकै दाबी गरे पनि उहाँहरू भनेको चाहिँ निर्णयकर्ता होइन, तपाईँहरू अरूको लागि मात्रै गरिराख्नु भएको छ भनेर उहाँहरूलाई भन्न मिल्छ?
एकदमै मिल्छ। तपाईँहरूले हामी सबैजनाले भनौँ न यो राजनीतिक सत्ता समीकरणको खेल त कतिचोटि हेरेका छौँ र यो राजनीतिक सत्ता समीकरणको खेलमा महिलाहरू कति अनबोर्ड भएको छन्, यो रातारात पार्टीहरू जोडिन्छन्, गाँसिन्छन्, अनि त्यसपछि रातारात फुट्छन्। यो फुट्नुमा र जुट्नुमा महिलाहरूको कतिको चाहिँ अनबोर्डिङ, उनीहरूको कतिको सहमत छ भन्ने कुराहरू यसो हेर्दाखेरि महिलाहरूलाई थाहा नै हुँदैन। कुनै पनि पार्टीको महिलाहरूलाई थाहा नै हुँदैन। भोलिपल्ट अखबारमा आएपछि उनीहरूले ए यो त यस्तो भएछ भन्ने खालको कुरा हुन्छ। सोध्यो भने हामीलाई थाहा नै थिएन, महिला नेत्रीहरूको मुखमा त्यही हामीलाई थाहा नै थिएन भन्ने हुन्छ।
भनेपछि अहिले जति पनि हामीले भनौँ न राजनीतिक दलहरूले जुन टोकनिजमको हिसाबले अथवा देखाउने दाँत भनौँ न, एउटा यो पर्फर्मेटिभ डेमोक्रेसी भन्दैन थियो हाम्रो एकजना विज्ञ सरले होइन, पर्फर्म मात्रै गरिराख्नु भएको छ राजनीतिक दलहरूले।
हजुर हो,
त्यो पर्फर्म गर्ने नाममा चाहिँ महिलालाई, दलितलाई, सीमान्तकृत समुदाय, मधेसी, थारू, अल्पसङ्ख्यक सबैजनालाई देखाएको छ होइन।
हजुर।
तर सारमा यदि जाने हो भने चाहिँ ती सबै भनेको चाहिँ उनीहरूको लागि केही पनि होइन, पावरको उनीहरू खेलाडी खेल्ने गोटीहरू मात्रै हो।
होइन, कस्तो भने राजनीतिमा आउनलाई त राजनीति भन्ने कुरा बुझ्नु पऱ्यो नि, होइन? सत्ताको खेल अथवा गभर्नेन्स भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि। यो प्रफिट र लसको मात्रै कुरा गरेर त भएन नि। खालि प्रफिट भएर अथवा सरप्लस होइन, पैसा देशमा चाहिँ सरप्लस कसरी चाहिँ गेन गर्ने भने त्यो सरप्लस गेन गर्ने कुरा त गभर्नेन्स होइन। इकोनोमिक्स is not politics, होइन? हामीले यहाँ कस्तो भने अहिले कस्तो खालको ऊ हावा रहेछ भने इकोनोमिक्स भनेको इकोनोमिस्टहरू सबै पोलिटिसियन्स, उनीहरू इकोनोमिस्टहरूले खालि इकोनोमिक्सको मात्रै कुरा गर्न सक्छन्, गभर्नेन्सको कुरा बुझाएको छ कि छैन भन्ने खालको प्रश्न चिन्ह कसैले गर्दै गर्दैन रहेछ कि। गभर्नेन्समा कस्तो छ भने ग्रेटर गुडको कुरा हुनुपर्छ र ग्रेटर गुड खालि मोनिटरी हिसाबले अथवा फिस्कल हिसाबले मात्रै होइन, ह्युमन फ्लरिसिङ भनेको त विभिन्न प्रकारको आस्पेक्टहरू, त्यसको डेलिभरी राम्रो भयो भने ह्युमन फ्लरिसिङ हुन्छ भन्ने कुराको बुझाइ छ कि छैन भनेर भन्ने खालको, त्यसमा डिग्निटीको कुरा पनि आउँछ, रिस्पेक्टको पनि कुरा आउँछ, एजुकेसन हेल्थको एक्सेसको कुरा पनि आउँछ। खालि प्रफिट अनि यो कि यताउता कुरा गऱ्यो, अन्टरप्रेनरसिप भनेको छ होइन, उद्यमशीलता भनेको छ, सबैजनालाई उद्यमी हुनुपर्छ भन्ने त छैन नि त, सबैजनालाई प्रफिट नै बनाउनुपर्छ भन्ने त छैन नि। खालि त्यही एउटा मात्रै बाटो छ त होइन। कसैलाई हेडमास्टर हुन मन लाग्ला, कसैलाई स्कुल टिचर हुन मन लाग्ला, कसैलाई यो नर्सिङ गर्न मन लाग्ला होइन। त्यो सबै कुरा त बुझ्नु पऱ्यो नि। खालि एउटा ट्र्याक, त्यो खालि पैसा पैसा पैसा, प्रफिट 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 गरेर खालि कन्ज्युमर कमोडिफिकेसन होइन, सिटिजनरीलाई चाहिँ कमोडिटी, you're a commodity भन्ने जस्तो खालको, आफूलाई बेच्न सक्नुपर्छ भन्ने खालको, त्यो बाहेक मेरो म कमोडिटी बाहेक त मेरो अर्को पनि त आइडेन्टिटी छ नि त होइन। मैले हो ल मैले ज्ञान आर्जन गरेँ, मैले गएर कमाउन सकेँ, मैले यो मार्केटमा मैले आफूलाई कमोडिफाई गरेँ, ठिक छ, त्यो कुरा खराब कुरा होइन, तर कमोडिटी बाहेक त मेरो अरू पनि त आइडेन्टिटी छ नि त नि होइन। मेरो इज्जत छ, मेरो डिग्निटी छ, त्यसमा चाहिँ उहाँहरूले कहिले पनि किन सोच्नुहुन्न भने नम्बर वान। अर्को कुरा के छ भने यो ग्रेटर गुडको एउटा कस्तो भने यो सोसल इन्क्लुजन किन गर्नुपर्छ भन्दाखेरि मोडर्न स्टेटमा होइन, यो मोडर्न राज्यमा चाहिँ नलेज नभइकन पोलिसी बनाउन सकिँदैन र नलेज विभिन्न प्रकारको नलेजहरू हुन्छ। नलेज मोडर्न नलेज पनि हुन्छ, साइन्टिफिक नलेज पनि हुन्छ, इन्डिजिनस नलेज पनि हुन्छ, फेमिनिन नलेज पनि हुन्छ, ट्राइबल नलेज पनि हुन्छ। यो सबै नलेजहरू हामीलाई अनबोर्ड गर्नुपर्छ, किनभने ट्राइबल एरियामा गएर पनि नीति निर्माण गर्नु पऱ्यो, इन्डिजिनस एउटा जनजातिको प्रभुत्व भएको ठाउँमा गएर पनि नीति निर्माण गर्नु पऱ्यो भनेपछि त्यहाँ उहाँहरूलाई के चाहिन्छ, उहाँहरूले के बुझ्नु भएको छ, उहाँहरूको त्यो ठाउँमा चाहिँ त्यो काम गर्ने शैली कस्तो छ भन्ने कुराहरू बुझ्नु पर्दैन होइन। काठमाडौँमा बसेर अथवा काठमाडौँमा हुर्केर अथवा भनौँ न सिन्धुपाल्चोकमा हुर्केर हामीले रोल्पा डोल्पाको कुराहरू त हामीले त्यहाँको नीति निर्माण गर्नलाई त त्यहीँको मान्छेहरू चाहियो नि। सो मोडर्न स्टेटमा नलेज र every type of knowledge onboard गर्नुपर्छ। त्यो नलेज अनबोर्ड गर्नलाई इन्क्लुसिभ अनबोर्डिङ हुनुपर्छ। यो ग्रेटर गुडको लागि चाहिँ सोसल इन्क्लुजन, खालि यो जस्टिस, समानुपातिक सहभागिता खालि यो फेयरनेसको मात्रै कुरा होइन कि यो कस्तो भने एफिसियन्ट डेलिभरी, इफेक्टिभ डेलिभरीको लागि पनि समानुपातिक अथवा भनौँ न यो इन्क्लुसिभ नलेज अनबोर्डिङ चाहिँ गर्न एकदमै जरुरी छ भन्ने खालको कुराहरू उहाँहरूले किन बुझ्नु भएको छैन अहिलेसम्म?
समानुपातिक सहभागिता चाहिँ हुनु पर्यो सबै। हजुर,
किनभने मलाई त्यही भएर लाग्छ यो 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 गभर्नेन्स भनेको अथवा पब्लिक सर्भिस भनेको, पब्लिक सर्भिस डेलिभरी भनेको चाहिँ it's a completely different ball game. यसलाई बुझ्न अलिकति यो त्यो इन्टेन्सनै चाहिन्छ कि त्यो र यो प्रफिटको गेम नै होइन, यो त सर्भिसको।
सर्भिसको गेम। राजनीतिक दलहरूले विशेष गरेर जसले अहिलेसम्म देशलाई ड्राइभ गरिरहेछ उनीहरूले चाहिँ हामी फेरि हामीभन्दा ठुलो हिमायती यो इन्क्लुजनको विषयमा, महिलाहरूलाई अगाडि ल्याउने विषयमा, सीमान्तकृत समुदायलाई अगाडि ल्याउने विषयमा अरू कोही छैन भनेर दाबी गर्नुहुन्छ।
केही केही कुराहरूमा जस्तो भनौँ न, अहिलेको पार्लियामेन्टकै कुरा गर्दा 33% महिलाहरूको प्रतिनिधित्व हुनैपर्ने, जसरी पनि पुर्याउनुपर्छ भन्ने अब कानुनले नै तोकिदिएको छ। यी सबै कुराहरूले कहीँ न कहीँ अलिकति महिलाहरूको उपस्थिति त देखिया छ, राजनीतिक दलहरूले देखाउनलाई पनि गरिरहेछ।
हो।
तर जुन क्वान्टिटी देखिएको छ, सङ्ख्यात्मक रूपमा जुन उपस्थिति देखिया छ, त्यसले क्वालिटीमा पनि काम गर्न सकेको भए त राम्रो हुन्थ्यो होइन? त्यो क्वालिटी गर्न चाहिँ प्रयास भएको छैन अथवा के जस्तो लाग्छ तपाईँलाई?
अब यो मैले फेडरल लेभलमा चाहिँ मलाई हामीले किनभने डेटा नभइकन बोल्नु भएन, फेडरल लेभलमा चाहिँ मलाई त्यो आइडिया छैन। तर मैले भनौँ न, मेरो टोलीले यो आइआइडिएसमा म जब आबद्ध थिएँ त्यहाँ चाहिँ टेवाको सहायतामा हामीले चाहिँ यो मुलुकभरि नै गएर हामीले एउटा स्टडी गरेको थियौँ यो लोकल गभर्नेन्सको, यो लोकल लेभलको। हामी माथि रुबी भ्यालीदेखि लिएर तल पटेर्वा सुगौलीसम्म गएर सबैतिर गएर हामीले चाहिँ सातवटा प्रदेशको एउटा थरो एउटा डेटा सङ्कलन गरेको थियौँ। र त्यो डेटा अनुसार चाहिँ के देखिएको छ भने लोकल लेभलमा यो लोकल लेभलको यो 5 जना मध्येको 2 जना महिलाहरू को उहाँहरूको मेजोरिटी चाहिँ उहाँहरूलाई सोद्धाखेरि कसरी आउनुभयो तपाईँ राजनीतिमा भनेर भन्दाखेरि उहाँहरूको आन्सर चाहिँ के भएको छ भने मलाई चाहिँ कि मामाले कि काकाले कि श्रीमानले आऊ भनेर भन्नुभयो, मलाई के पनि थाहा थिएन राजनीतिको बारे भनेर। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो महिलाहरूको साक्षरता 70-71% हाराहारीमा छ, तर अहिले लोकल लेभलमा साक्षरता नभएको अथवा प्राथमिक तहमा साक्षरता भएको महिलाहरूको सङ्ख्या बढी छ, होइन? त्यो खराब कुरा आफैमा खराब कुरा त होइन, तर महिला नभएको होइन, साक्षर महिला नभएको होइन, र राजनीतिमा एक्टिभ महिला पनि नभएको होइन। तर अहिले अनबोर्ड भएको महिला दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भने उहाँहरू कहिले पनि राजनीतिमा एक्टिभ नभएको महिलाहरू हुनुहुन्छ र साक्षरता पनि अलिकति कम भएको महिलाहरू हुनुहुन्छ। तर
उहाँलाई सहभागी होइन, साक्षी बनाउन मात्रै ल्याइयो।
साक्षी बनाउन र उहाँलाई कस्तो छ भने र उहाँहरूलाई तपाईँहरूलाई इन्भल्भ गर्छन् भन्ने खालको प्रश्न सोद्धाखेरि होइन, मिटिङहरूमा जहिले पनि साइन गर्न त बोलाउनुहुन्छ, कोरम त पुऱ्याउनु पऱ्यो नि, साइन गर्न बोलाउनुहुन्छ भन्ने खालको र एक प्रकारको ग्रेटफुल भए जस्तो कि हामीलाई बोलाउनुहुन्छ, हामीलाई नसोधिकन के पनि गर्नुहुन्न भन्ने खालको त्यो बुझाइ नै एउटा उहाँहरूले नै गर्दाखेरि हामी आएको, त्यही भएर हामी चाहिँ एकदम कृतज्ञ छौँ, हामी चाहिँ एकदम थ्याङ्कफुल छौँ भन्ने खालको त्यस्तो खालको सोच त्यस्तो छ। र इन्ट्रेस्टिङ कस्तो भने मेजोरिटी चाहिँ फर्स्ट टाइमर्सहरू, पहिलो भनौँ न दुईवटा ऊ हुन्छ नि त उहाँहरूकोमा, दुईवटा टर्ममासम्म उहाँहरू जान सक्नुहुन्छ, तर उहाँहरू चाहिँ फर्स्ट टाइमर्सहरू धेरै।
हजुर,
कस्तो देखियो भने एउटा टर्म सकिएपछि अर्को टर्ममा चाहिँ टिकट नदिने महिलाहरूलाई, र एक टर्म यो पुरा गरेको महिलाहरूमा एक प्रकारको परिपक्व
त्यो चेतना, पोलिटिकल चेतना पनि आउँछ।
चेतनाहरू आउने, अनलर्निङको त्यो प्रोसेसहरू स्टार्ट भएको, त्यस्तो भएको देखिने बित्तिकै चेन्ज गरे जस्तो देखिन्छ कि
उनीहरूलाई त झन् अगाडि वडा अध्यक्ष बनाउनु पर्ने होइन?
पर्ने ठाउँमा अब ल तिमीहरूको पालो सक्यो, अब अर्को भने जस्तो। यो बाई डिजाइन नै कस्तोसँग त्यो यो नेगेट गरेको देखिएको छ भने अनि यो हिसाबले चाहिँ कसरी चाहिँ विकास पोसिबल छ भन्ने खालको प्रश्न। किनभने 51, मैले अहिले भने जस्तै 51% महिलालाई अनबोर्ड नगरिकन विकास त हुँदै हुँदैन नि, उहाँले बुझ्नुपर्ने कुरा हो नि त यो।
हुँदैन।
किनभने अहिले जुन यो एकदम स्टेक होल्डर भन्ने जुन यो टर्म एकदम पपुलर छ, स्टेक होल्डर्सहरूको उनीहरूको इन्ट्रेस्टहरूलाई नबुझिकन नीति निर्माण गरेर नीति खेर फाल्ने जस्तो कुरा हुन्छ होइन। त्यो waste after waste after waste कतिसम्म गर्ने हाम्रो होइन। यो अहिले हामीलाई भनौँ न यो मल्टिल्याटरल एजेन्सिजहरूले हामीलाई हेल्प गरेको त 70को दशकदेखि गरेको हो नि त। हामी त त्यो हिसाबले उनीहरूले जुन दिएको प्रमिस थियो त्यो हिसाबले त हामी धेरै माथि पुगिसक्नुपर्ने, किन नपुग्यो भन्दाखेरि जुन प्रकारको नीति चाहिएको थियो नेपालमा त्यो प्रकारको नीति नआएको कारणले गर्दा त त्यो नीतिहरू टार्गेटमा नलागेर हाम्रो खासै केही हुन नसकेको हो नि त त्यो कुरा त होइन। अनि किन त्यस्तो खालको नीति आयो भन्दाखेरि स्टेक होल्डरहरूलाई इम्पोर्ट गरेर त्यो के अरे इन्भल्भ गरेर नीति बनेको होइन कि नीति बाहिरबाट इम्पोर्ट भयो अनि त्यो नीतिसँग म्याच गर्ने प्रब्लमहरू हामीलाई यहाँ खोज्न लगाइन्छ अनि म्याच गरे जस्तो गरेर अनि त्यसपछि त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्न पुस गरिन्छ। त्यस्तो हिसाबले त नीति निर्माण त हुँदैन नि त। नीति भनेको त तलबाट आउने कुरा हो नि त, जहिले पनि बटम्स अप हो। तल इस्यु हुन्छ, इस्युलाई एजेन्डा बनाउनु पऱ्यो, एजेन्डालाई अनि नीति पोलिसी बनाउनु पऱ्यो, अनि त्यसपछि ल हुन्छ कि के हुन्छ त्यहाँबाट जाने हो नि त। तर कस्तो छ भने अहिले त माथिबाट के एउटा नीति लिएर आयो र सोच उहाँहरू कस्तो छ भने यो नीति चाहिँ यस्तै छ। अब भनौँ न अमेरिकाको इकोनोमिक पोलिसी होइन, यो लिबरल इकोनोमिक पोलिसी, त्यही पोलिसीलाई चाहिँ उहाँहरूले हुबहु नेपालमा गएर परेटो अप्टिमालिटीको कुरा गर्नुहुन्छ। नेपालमा, नेपाल जस्तो सानो मुलुकमा म अलिकति बायस पनि भए हुनसक्छ किनभने मेरो लोयल्टी राजनीतिशास्त्रमा छ, तर परेटो अप्टिमालिटीको कुरा गरेर राज्य त बनाउनु पऱ्यो नि त पहिला। राज्यको लागि त म मार्केटको अगेन्स्टको मान्छे हुँदै भएन, तर मार्केट हाम्रै आफ्नो मार्केट पनि त भाइबल बनाउनु पऱ्यो नि त। जहिले पनि परेटो अप्टिमालिटी परेटो अप्टिमालिटी भनेर भनेको छ, वेस्ट कन्ट्रोल गर्नुपर्छ भनेर भनेको छ, तर राज्य बनाएको छैन त्यो हिसाबले होइन। हाम्रो इन्डस्ट्रिजहरू थियो, त्यो इन्डस्ट्रिज त्यही परेटो अप्टिमालिटीको कुरा गर्दा गरे गरेर इन्डस्ट्रिजहरू जुन भएको इन्डस्ट्रिजहरू पनि त्यसलाई पनि निगेट गरियो होइन।
कोल्याप्स भइसक्यो।
भनेपछि के हो त, what is Pareto optimality, र यसले चाहिँ हाम्रो राज्यको सभरेन्टीलाई सलिडिफाई गर्नलाई के गरिरहेको छ त अहिलेसम्म? सोध्नुपर्ने कुरा हो कि इकोनोमिस्टहरूलाई सोध्नुपर्ने कुरा हो यस्तो कुराहरू।
यो समग्र कुराले चाहिँ हामी त भनौँ न एउटा ठुलो स्टेक होल्डरलाई नेग्लेक्ट गरेर अथवा उसलाई आउने बाटोहरू छेकेर देश विकास गर्ने होइन कि देशका बाधक बनिरहेछन्, जसले ड्राइभ गर्नुपर्ने उनीहरू चाहिँ आफै यो बाधा उत्पन्न गरिरहेछन्। यसले देशलाई चाहिँ कहाँ पुर्याउँछ, तपाईँलाई त्यसको जोखिम के देख्नुहुन्छ?
यो नार्सिसिस्टहरूले देशलाई हाँकेर देश कहाँ पुग्छ भन्ने चाहिँ त्यो सलिड प्रश्न हो। तर उहाँहरूको अलिकति पनि एउटा दूरदर्शिता छ र देशको माया छ भने उहाँहरूले बुझ्नुपर्ने कुरा हो यो कि यो चाहिँ यो इन्क्लुसिभ पोलिटिकल फोर्स भनेको चाहिँ यो देशलाई अगाडि हाँक्नलाई एकदमै नै इम्पेरेटिभ, यो एकदम एक्सट्रिमली इम्पोर्टेन्ट फ्याक्टर हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। यो कुरा चाहिँ
हजुर, जस्तो तपाईँलाई के लाग्छ, जस्तो अब केही सङ्ख्यामा भए पनि पार्टीहरूमा राजनीतिक दलहरू जसले चाहिँ देशलाई हाँक्ने हो, मेजर पोलिटिकल पार्टिज भनौँ न, अहिलेको उम्मेदवारीको कुरा हेर्दाखेरि पनि मेजरमा कम छ, तर जो चाहिँ मेन स्ट्रिममा आउन नसक्ने पार्टी जसले जित्दैनन् त्यो पार्टीबाट चाहिँ फेरि महिलाहरू ठुलो सङ्ख्यामा उम्मेदवार भएको पनि देखिया छ होइन।
आइरहेको छ। हो।
जो चाहिँ मेजर पोलिटिकल पार्टिजहरूमा हुनुहुन्छ त्यो पार्टीको नेतृत्वहरूलाई, नेत्रीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? यसरी नै नेतृत्व गरेर महिलाको एजेन्डा स्थापित हुन्छ कि हुँदैन कि? तपाईँले ठोस रूपमा केही सुझाव दिनु पऱ्यो भने के भन्नुहुन्छ?
हामीलाई मैले यो उहाँहरूलाई पनि वान टु वान भनि नै राखेको कुरा हो। एउटा कस्तो भने एउटा एक प्रकारको सलिडारिटी, एकबद्धता चाहिँ हुनुपर्छ महिला नेत्रीहरूमा नै पनि। कस्तो भने पार्टी लाइन्समा डिभाइड गरेको छ होइन, मैले अघि भनिहालेँ जात जातीयतामा डिभाइड भएको छ र पार्टीलाई कस्तो कस्तो खालको इन्डक्ट्रिनेसन देखिएको छ भने कुनै पनि महिला ल यो पार्टीको नीति भएन भनेर एउटा बोल्ने बित्तिकै पार्टीले अरू महिलाहरूलाई चाहिँ यसरी इन्डक्ट्रिनेट गर्ने गरेको छ कि त्यो बोल्ने महिला चाहिँ कस्तो भने घमण्डी अथवा अप्ठ्यारो, लिमिट क्रस गर्यो, कत्रो आँट, यो अनि पार्टीलाई धोका दिने, धोकेबाज होइन, अहिले त देखिरहेको छ नि त।
लिमिट क्रस गर्यो भन्ने होला उसलाई।
अनि र त्यो पार्टीको नेतृत्ववर्गले त्यस्तो खालको मेसेज पठाउने बाहिर र उनीहरूको यो साइबर सेनाहरूले चाहिँ त्यही हिसाबले अट्याक गर्ने महिलाहरूलाई, र त्यो महिलाहरूलाई अट्याक गर्दाखेरि त्यहाँ पार्टीभित्रमा भएको महिलाहरूको पनि त्यो एक प्रकारको लोयल्टी नै नभएको र यो पार्टीको नेतृत्व अब आफ्नो एउटा पोलिटिकल पावर लस्टले हो कि के हो, त्यो चाहिँ महिलाहरूमा एकबद्धता भन्दा पनि पार्टीको नेतृत्वसँग चाहिँ लोयल्टी बढी भएको जस्तो। र कस्तो भने
भनेको जो महिलाहरू अहिले राजनीतिमा हुनुहुन्छ उहाँ आफ्नो एजेन्डा लिएर होइन कि एउटा
होइन, आफ्नै एजेन्डा त आफ्नै लिएर होला, तर कस्तो भने त्यो ऱ्याङ्क एन्ड फाइलमा माथि उठ्नलाई पनि होइन, त्यो आफ्नो लागि ऱ्याङ्क एन्ड फाइलमा माथि उठ्नलाई उहाँहरूको पनि त्यो अलिकति बुझाइ कम भयो कि सलिडारिटी भएन भने भोलि मलाई पनि यस्तै पर्न सक्छ है, आज फलानुलाई पर्यो भोलि मलाई पनि यस्तै पर्न सक्छ। हिजो फलानुलाई चाहिँ उनीहरूले अनबोर्ड गरेनन् अथवा उसको कुरा सुनेनन्, महामन्त्री पदमा जाँदाखेरि पनि महामन्त्रीलाई के पनि थाहा नै नहुने जस्तो भयो, भोलि म पनि महामन्त्री हुन सक्छु, महामन्त्री भयो भने मलाई पनि यस्तै गर्न सक्छन् होइन। र यो यसको लागि चाहिँ यो होइन भन्ने खालको हामीले चाहिँ एउटा सलिडारिटी, एउटा सलिड एउटा मुभमेन्ट चाहिँ पार्टीभित्र पनि हामीले क्रिएट गर्नुपर्छ भन्ने खालको।
भनेको एउटा चाहिँ नेत्रीहरूले आफैले गर्नु पर्यो, अर्को भनेको चाहिँ राजनीतिक दलहरूले पनि उनीहरू आफूलाई लोकतन्त्रका हिमायती, लोकतन्त्रका मेजर स्टेक होल्डर मान्छन् भने, लोकतान्त्रिक आस्थामा विश्वास गर्छन् भने उनीहरूले पनि त्यो वर्ग, समुदाय र विशेष गरेर अझ महिलाहरूको कुरालाई चाहिँ सजिलो बनाउने अथवा त्यसलाई एउटा ठाउँ जुन आफ्नो ओगटेर राखेको ठाउँ छ त्यो ठाउँ चाहिँ छोड्न थाल्नु पर्यो। अब
हो नि, डेफिनेटली। त्यो चाहिँ कस्तो भने हामी समग्रमा हामी फ्लरिस गर्छौँ, हाम्रो एउटा मात्रै त्यो एउटा फ्याक्सनले मात्रै पावर होल्ड गर्यो भने लपसाइडेड हुन्छ, पार्टी नै पनि लपसाइडेड हुन्छ, देश लपसाइडेड हुन्छ। त्यसैले समग्र विकास गर्नको लागि समग्रमा चाहिँ पावर डिस्पर्स हुनु पर्यो भन्ने खालको बुझाइ किन नभएको भन्ने खालको कुरा नि। र कस्तो भने तपाईँ उसमा गएर हेर्नु भने यो अहिले अब यो हार्वर्ड बिजनेस स्कुलहरूमा पनि यो एकदम आइरहेको छ, सर्भेन्ट लिडरसिपको कुराहरू आइरहेको छ, लिडिङ फ्रम बिहाइन्ड भन्ने कुराहरू आइरहेको छ। त्यो र कस्तो भने यो हामी 10 जना छौँ र 10जना चाहिँ पावरफुल भयौँ भने हामी एज अ ग्रुप पावरफुल हुन्छौँ। यो ट्राइब्सहरूमा देखिने कुराहरू हो भनौँ न, यो एनिमल किङडममा पनि देखिने कुराहरू हो, ट्राइब्समा पनि देखिने, त्यो प्याकमा हिँड्छन् नि होइन, उनीहरू प्याकमा हिँड्छन् र एकजना अलिकति ऊ भयो भने त्यसलाई नै पनि प्रोटेक्ट गरेर संरक्षण गरेर गर्छ।
त्यो समूहले नै संरक्षण गरेर।
त्यो पार्टीको त्यो मूल ध्येय त त्यही नै हो नि त, हामी समग्रमा स्ट्रेङ्थन भएर स्ट्रङ भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्ने खालको कुराहरू। तर त्यहाँभित्र यो कल्ट पर्सनालिटिजहरू, त्यसपछि फ्याक्सन्सहरू, अनि त्यसपछि यो सत्ताको खेल, त्यसरी एकदम यो टक्सिक विषाक्त खेलहरू, त्यसो गर्दाखेरि त न लोकतन्त्र भयो न समृद्धि भयो।
हजुर, भदौ 23 र 24 गते नेपालमा एउटा भनौँ न एउटा उमेर समूहले, विशेष गरेर युवा नवयुवाहरूले जेनजी मुभमेन्ट भनेर जुन ठुलो एउटा प्रोटेस्ट भयो, त्यसले एउटा राजनीतिलाई नै अर्को दिशातिर मोडेको छ, एउटा सत्ता परिवर्तन भएको छ।
हजुर,
त्यो विशेष गरेर लोकतन्त्रका जुन आधारभूत कुराहरू थिए ती कुराहरू पुरा नभएकै कारणले नयाँ जेनेरेसनले चाहिँ त्यसको प्रतिवाद गरेको हो, त्यो विरुद्ध आक्रोश पोखेको हो। र त्यो आक्रोश पोख्ने क्रममा चाहिँ एउटा कुरा के देखिएको छ भने नयाँ युवाहरू, अहिलेको नयाँ जेनेरेसन ऊ चाहिँ अब सचेत छ, आफ्नो कुरा बोल्छन्। तपाईँलाई चाहिँ के लाग्छ अब यो अहिलेको हामीले जुन नवयुवाहरूको पछिल्लो समयको एक्टिभिजम देख्दाखेरि चाहिँ अबको 10 वर्ष 15 वर्षपछि चाहिँ नेपालको राजनीतिमा महिलाहरूले स्पेस बनाउन सक्ने अवस्था छ कि छैन? विशेष गरेर किनभने अब त अहिलेको नयाँ जेनेरेसन आउने होला नि त, कि 10 वर्षपछि पनि यस्तै रहन्छ जस्तो छ तपाईँलाई? यो नयाँ जेनेरेसनमा कम्पेयर गर्नको लागि मैले यो प्रश्न सोधेको।
म चाहिँ असाध्यै होपफुल छु, असाध्यै म एउटा होप छ, एउटा आश, ठुलो आश छ। किनभने अहिलेको हामी पछिको पुस्ताहरू जुन भनौँ न, स्पेसली यो जेनजी र त्यसपछिको पुस्ताहरू, मिलेनियल्सहरू पनि हो, हाम्रो पुस्ताको भन्दा चेत उहाँहरूमा बढी छ र अब छिटो खुलेको छ, उहाँहरूको मच्योरिटी बढी छ र यो इक्वालिटीको यो समानता, समावेशिता, यो गभर्नेन्सको कुराहरूको बुझाइ पनि अझ गहन छ जस्तो लाग्छ मलाई चाहिँ।
छिटो छिटो खुलेको छ।
यो लोकतन्त्र भनेको के हो, लोकतान्त्रिक पद्धतिको कुराहरू र प्रश्न गर्ने एउटा त्यो जुन अहिले यो प्रश्न गर्नै हुन्न भन्ने खालको माहौल जुन बनिरहेको छ अहिले, कसैले प्रश्न गर्ने बित्तिकै त्यसलाई चाहिँ यसरी खेद्ने कि होइन, फेरि त्यसमाथि लेबल लगाइदिने, एकदम धोकेबाज एकदम भन्ने खालको जुन एउटा यो आइरहेछ, त्यसलाई चाहिँ चिर्न सक्छन् कि यो पुस्ताले भन्ने खालको आश चाहिँ मलाई चाहिँ असाध्यै नै छ।
हजुर, जस्तो एउटा कुरा देखिन्छ नि, यो विशेष गरेर संसारभरिकै कुरा हो, हामीले नेपालकै कन्टेक्समा हेर्दा पनि कुनै रेभोल्युसन भयो, चेन्ज आएपछि चाहिँ त्यसको केही प्रभावहरू तुरुन्तै देखिन्छ। जस्तो 62-63को आन्दोलनमा अब त्यति बेलाको विद्रोही शक्तिले चाहिँ विशेष गरेर सीमान्तकृत समुदायको मुद्दालाई होइन, समावेशीकरणको मुद्दालाई स्ट्रङ रूपमा उठाएको थियो। त्यसको प्रभाव चाहिँ लगत्तै भएको इलेक्सनमा राम्रो रिप्रेजेन्टेसन देखिएको थियो। त्यसपछि अब संविधान पनि लगभग लगभग समावेशितालाई स्वीकार्ने एउटा लाइनमा बन्यो होइन। अब जेनजी मुभमेन्टपछि पनि त्यसको असर देखिनुपर्ने लगत्तै इलेक्सन भएको छ होइन। तर सहभागिताको कुरा गर्दा, महिलाहरूको सहभागिता अथवा सीमान्तकृत समुदायको कुरा गर्दा त त्यस्तो रिफ्लेक्सन देखिएन। त्यस्तो अवस्थामा चाहिँ हामी 10 वर्षपछिको अवस्थामा कसरी आश गर्न सक्छौँ?
अहिले के भयो भने अहिले हामीले जुन पपुलिजमको कुरा गर्दै गर्दाखेरि अहिलेको राजनीतिक नायकहरू अथवा एक्टरहरूलाई चाहिँ यसो हेर्दाखेरि, निहालेर हेर्दाखेरि उहाँहरूको चाहिँ मैले के उहाँको स्पेसलिटी चाहिँ के देखिरहेको छु मैले भने यो लोकतान्त्रिक यो भाषा छ नि, यो डेमोक्रेटिक नर्म्सहरूको कुराहरू अथवा फर्मुलाको कुराहरू उहाँहरूलाई थाहा नभएको होइन, थाहा भएको हो। तर त्यो फर्मुलाहरू कसरी कुन बेला युज गर्ने भन्ने कुरा उहाँलाई थाहा छ र त्यसको लुपहोल्सहरू के छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ, उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ र त्यो लुपहोल्सहरू युज गरी गरिकन उहाँहरूले चाहिँ त्यो तोड मरोड गरेको जस्तो अवस्था छ। महिलालाई अनबोर्ड नगरेको होइन, महिलालाई अनबोर्ड गरेको हो, तर कस्तो खालको महिलालाई अनबोर्ड गरेको भन्ने कुरामा पनि प्रश्न चिन्ह छ। यो विमति राख्ने महिलाहरूलाई कसरी पन्छाएको भन्ने कुरा पनि गजब रोचक छ त्यो पनि होइन। हरेक पार्टीमा त्यही नै छ। नेपाली कङ्ग्रेसमा त अहिले यस्तो अवस्था आएको छ कि महिलाहरू नै एकदमै न्यून अवस्थामा भएको जस्तो छ। एमालेमा त्यही छ, अलिकति आवाज उठाउने महिलाहरूलाई कसरी रोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँले देखिहाल्नुभयो, बोल्न पर्दैन सुमना श्रेष्ठको कुरा। सुमना श्रेष्ठलाई कस्तोसँग डिमोनाइज गरिया भने भन्नु हेर्नुहोस् न होइन, यस्तोसँग डिमोनाइज गरिया छ। उसले गरेको त एउटा अलिकति नैतिक हो है भनेर भन्ने खालको प्रश्न गरेको त हो नि, तर कस्तो खाले कस्तो हिसाबले पोर्ट्रे गरेको छ भने भोलि चाहिँ अर्को सुमना श्रेष्ठ नजन्मियोस् त्यो पार्टीमा भन्ने हिसाबले उसलाई चाहिँ त्यसरी दपेट्न खोजिएको छ। यो यस्तो खालको यो जुन यो नयाँ पद्धतिहरू आइरहेको छ नि डेमोक्रेसीको नाममा, यो पहिला पनि गरेको थियो इरानमा पनि। अब इरानमा खोमेनीले पनि एकदम डेमोक्रेसीको कुरा गर्छन् भने जस्तै कुरा हो कि यहाँ। अब मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, यहाँ प्राइमरिजको कुरा हुन्छ, प्राइमरिजको कुरा हुन्छ, तर प्राइमरी जस्तो प्राइमरी हुँदैन होइन। त्यस्तै गरेर इन्क्लुजनको कुरा हुन्छ, तर इन्क्लुजन कतिको डेमोक्रेटिक छ भन्ने खालको कुरा हुन्छ। यहाँ हामीले पहिला उसमा पहिला यो पुरानो पार्टीहरूमा चाहिँ यो उद्योगपतिहरूलाई लिएर आयो भनेर हामीले त्यत्रो आलोचना गरेको थियौँ। लोकतन्त्रमा यो ऊहरू इन्डस्ट्रियलिस्टहरू आयो भने चाहिँ लोकतन्त्र मोर्फ हुन्छ अथवा तोडमोड हुन्छ लोकतन्त्रलाई, त्यो चाहिँ फेयर हुँदैन भनेर गएको थियौँ। अहिले नयाँ पार्टीहरू बनाउँदाहरूले उहाँहरूले चाहिँ के गर्नुभएको छ भने त्यही कुरा तर समावेशिताको नाममा चाहिँ उहाँहरूले इन्डस्ट्रियलिस्टहरूलाई लिएर आउनु भएको छ होइन।
नाममा।
महिला, जनजाति भनेर यो ह्याभ यो 1% होइन भन्छ नि, 1% पनि त्यो यो ह्याभ र ह्याभ नटमा जससँग पैसा छ र जससँग पैसा हुनेको पनि क्रिम अफ the क्रपलाई उहाँले लिएर आइदिनु भएको छ। केसको नाममा भन्दाखेरि महिला र समावेशिताको नाममा। यस्तो खालको बठाइ भन्छ नि, त्यस्तो एकदमै देखिरहेको छ। त्यो चाहिँ वरिङ छ। तर कतिसम्म भन्नुहोस् न, यो त अब त कसैले कुरा गर्नलाई त रोक्न सक्दैन नि त। यो त डायलग, यो सोसल डायलग, पोलिटिकल डायलग भएपछि अब आउने पुस्ताले त सहन्छ जस्तो मलाई लाग्दैन यस्तो यस्तो खालको कुराहरू।
एउटा प्रश्न, जस्तो राजनीति अथवा दलभित्र गरिने जुन राजनीति छ त्यहाँ महिलाहरू सुरक्षित नभएका हुन्?
महिलाहरू सुरक्षित भएको भनेर कसरी भन्ने भन्ने कुरा, नभएको अब भनौँ कि नभनौँ, अब त्यो पोलिटिकली करेक्ट हुन्छ कि हुँदैन, तर सुरक्षित कसरी भएको, कसरी छन् भन्ने खालको कुरा बोल्नु हुँदैन, एकदमसँग अट्याक होइन्छ। अब त्यो मात्रै होइन, अब अहिले नै पनि हेर्नुहोस् न, कुनै महिलाले केही बोल्यो भने यो सोसियल मिडियामा यस्तो यस्तो स्तरमा गएर गाली गलोच खान्छन् उनीहरूले। अनि
जस्तो अहिलेका केही महिला उम्मेदवारहरूकै कुरा गर्दाखेरि उहाँहरूको विषयमा गरिएका कमेन्ट्सहरू एकदम आपत्तिजनक, हेर्न नै नसकिने खालका कुराहरू देखिएको छ।
एकदमै नै एकदमै नै
अब जाँदा जाँदै अन्तिममा
हजुर
महिलाहरूको सङ्ख्या भनेको एउटा मेजर स्टेक होल्डर हो, अझ भनेको बढी सङ्ख्या भएको स्टेक चाहिँ महिलाहरू हो।
हजुर हजुर।
देशलाई अगाडि बढाउनलाई राजनीतिक दलहरू नै हुन् त्यसको ड्राइभरहरू, र त्यो ड्राइभिङ सिटमा चाहिँ महिलाहरू आउनुपर्छ। त्यहाँ निर्णय गर्ने ठाउँमा महिलाहरूको स्टेक हुनुपर्छ। तर जो मान्छेहरू राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, जो महिलाहरू हुनुहुन्छ, उहाँहरूले आफूले त्यो खोजी पनि राख्नु भएको छैन र जसले त्यसलाई होल्ड गरेको छ उहाँहरू छोड्न पनि चाहनुहुन्न। यस्तो बेलामा तपाईँ जस्तो राजनीति शास्त्रीले चाहिँ ती नेताहरूलाई, ती नेत्रीहरूलाई के सुझाव दिनुहुन्छ?
अलिकति महिलावादी सोच उहाँहरूले लिएर आइदिनु भयो भने, महिला भएर होइन, महिलावादी सोच लिएर आइदिनु भयो भने, किनभने महिलावादी सोच त पुरुषको लागि पनि फाइदाजनक नै छ होइन। पितृसत्ता पुरुषको लागि पनि हानिकारक छ, किनभने पितृसत्ताले एक प्रकारको बर्डन दिन्छ पुरुषलाई, त्यो फेयर बर्डन होइन। त्यो पितृसत्ता भनेको proven over and over again यो अनफेयर सिस्टम भनेर प्रुभ भइसकेको समीकरण हो त्यो पुरुषकै लागि पनि। भनेपछि महिला होस् अथवा पुरुष, नेतृत्व वर्गमा भएको मान्छेहरूको चाहिँ अलिकति महिलावादी सोच भयो भने अथवा अलिकति सीमान्तकृत समुदायको लागि चाहिँ अलिकति एउटा उदार होइन, एउटा जेनरस खालको त्यस्तो खालको सोच भयो भने चाहिँ समग्रमा हाम्रो विकास सम्भव छ। नेपालको विकास त्यो नभइकन सम्भव छैन। 49%लाई मात्रै सोच्ने, उच्च 49%को यो सोचाइमा मात्रै देश अगाडि बढ्छ भनेर सोच्नु चाहिँ त्यो चाहिँ मूर्खता त नभनौँ, एक प्रकारको नार्सिसिजम। तर त्यो नार्सिसिजमले चाहिँ देशलाई ठुलो सङ्कटमा लग्न सक्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र आफ्नो तर्फबाट प्रयास पनि गर्नु पर्यो अब दृष्टिकोणले।
एकदमै नै, एकदमै नै, एकदमै नै।
हस्, धन्यवाद यहाँलाई समय दिनुभयो।
हस् हस्, धन्यवाद।